हेलो गाइज, सबैलाई रात्रिकालीन अभिवादन। तपाईँहरूलाई एकदम नमस्कार छ, गुड इभिनिङ। र अब आज अलिकति म एउटा फरक विषयमा बोल्दैछु। कृपया मेरो यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। आज मेरो जीवनको बारेमा तपाईँहरूलाई म केही भन्दैछु। कर्मा अथवा कर्म, कर्म भनेको के हो त? तपाईँले सुन्नुभएको छ नि, कर्माको फल, कर्मको फल भन्छ नि, यो के हो त? मान्छेले दुःख पाउँछ, कसरी दुःख पाउँछ त? के माथिबाट ईश्वरले, भगवान्ले त्यो सजाय दिनुभएको हो त? भगवान्ले कहिले सजाय दिनुहुन्छ कसैलाई? सजाय भगवान्बाट सजाय हुँदैन, भगवान्बाट जहिले हामीले आशीर्वाद मात्रै हुन्छ। यो जुनीमा जति पनि दुःख हामी भोग्छौँ त्यो भनेको हाम्रै कर्मको फल हो। तपाईँलाई म एउटा अनुभव सुनाउँछु, मेरो जीवनको सानो अनुभव। र आज मैले आज के गरेँ त्यो पनि म तपाईँलाई यहाँनिर प्रस्तुत गर्नेछु। तपाईँलाई थाहा छ, मैले दुई पटक पैसा हराएको छु, मेरो पैसा हराएको छ। पैसा जानी जानी हराउँदैन, अन्जानमा भुलेर पैसा कहीँ छोडिन्छ अथवा कहीँ बिर्सिन्छ अथवा कहीँ पर्स हराइन्छ अथवा कहीँ सामान किन्नु जाँदाखेरि त्यो त्यहाँको पसलवालाले झुक्केर कम पैसा दियो भने हामीले त्यो पैसा याद गर्दैनौँ, हामी हाल्छौँ त्यत्तिकै। पछि थाहा हुँदाखेरि ढिलो भइसकेको हुन्छ, फेरि त्यहाँ जाँदाखेरि त्यो लिने वातावरण बन्दैन। यस्तो कुरा हुन्छ। यो सजाय हो। यो भनेको कसैले दिएको सजाय होइन, यो भनेको हाम्रै कर्मको फल हो। हामीले जे गऱ्यौँ त्यसकै सजाय हामीले पाएको हो। तपाईँलाई म मेरो अनुभव बताउँछु। आजभन्दा 2 महिना अगाडि मैले एउटा होटलमा खाना खाएँ र मैले त्यो पैसा दिनु बिर्सेछु। भरे मलाई अलिकति म समथिङ अब 500 मिटर आइसकेपछि थाहा भयो, गर्मी थियो, गर्मी महिना तपाईँलाई थाहा छ, धेरै गर्मी थियो। मलाई पछाडि त अलिकति धेरै क्राउडेड, होटलमा धेरै क्राउड थियो। अब मान्छेको अब अनेकौँ अब सोच विचार हुन्छ, कहिले कता हुन्छ, हामी एका ध्यान, हाम्रो शरीर एकातिर हुन्छ, हाम्रो ध्यान कतातिर हुन्छ। यो तपाईँको मोबाइलको जमानामा म के सोचिरहेको थिएँ त मलाई थाहा भएन। मैले बिर्सेछु पैसा दिनु। भरे म आउँदाखेरि मेरो पर्समा त जतिको त्यति पैसा छ। म अब आश्चर्य परेँ। अब जाँदाखेरि 5-6 मिटर छ, गर्मीको एकदम राप ताप छ, अब के गर्नु, मैले त्यसलाई स्किप गरेर छोडेँ। मैले त्यसको 3 दिन पछाडि मेरो 150 रुपियाँ हरायो। मेरो त्यसको 3 दिन पछाडि 150 रुपियाँ हरायो। फेरि अर्को घटना त्यस्तै घट्यो त्यसको केही दिन पछाडि। त्यसरी नै मैले सामान कहीँ कसैलाई दिनु बिर्सेछु, सामान पैसा दिनु बिर्सेछु। त्यहाँ फेरि मेरो 200 कि 250, त्यसरी मेरो 10 रुपियाँको ठाउँमा मेरो 200 200 चोट लाग्यो दुईचोटि। अब आज त्यस्तै एउटा घटना घट्यो। अब म तपाईँलाई यो सत्य हो, यो कुनै पनि मैले यो मिथ्या अथवा मेरो सृजना होइन, यो मेरो यो सत्य आधा सत्य मेरो यो अनुभव बोल्दैछु म यो। कृपया अन्तिमसम्म सुन्नुहोला। आज मेरो आरटिए गाडी छ। आरटिए भनेको अबुधाबीको बस स्टेसन, आरटिए भनेको रोड एन्ड ट्रान्सपोर्ट अथोरिटी हो भन्छ त्यसलाई। त्यसको कार्ड हुन्छ एउटा, त्यो कार्डमा चाहिँ तपाईँको मन्थली पास भन्छ। मन्थली पास भनेको चाहिँ 95 दिराम हामीले पे गऱ्यौँ भने चाहिँ हामी एक महिनासम्म हामी त्यो सरकारी गाडीमा जान सक्छौँ, त्यही कार्ड स्विप गरेर, पन्च गरेर। मेरो त्यो कार्ड मैले एक्टिभ गरेको थिएँ। अब म जहाँ जानु पनि, म ड्युटीको आउँदाको बखत र म यहाँबाट ड्युटी सकेर मैले रुम जाँदाको बखत मेरो त्यो कार्डले काम गर्थ्यो। मलाई अरू पैसा मैले तिर्नु पर्दैन थियो, पर्दैन। र आज त्यही दौरान मैले आज अब 5 बजे, 5:30 बजे म अब लाइफ लाइनबाट, लाइफ लाइन भनेको अबुधाबी सिटी लाइफ लाइनबाट म रुम युनिफर्म सिनिफर्म लगाएर म गाडीको वेटिङमा बसेँ, स्टेसनमा गाडी वेटिङमा बसेँ। मेरो गाडी अब समय हुन्छ, 10-10 मिनट 15 मिनटमा आउँछ। अनि मैले अब त्यत्तिकै म पनि कहिलेकाहीँ मान्छेलाई हुन्छ नि, त्यत्तिकै मन लाग्छ क्या त्यत्तिकै चेक गर्नु। त्यो मलाई थाहा छ कि मेरोमा कार्डमा एक्टिभ छ भन्ने थाहा छ, र पनि अब त्यहाँ एउटा कार्ड यो फ्री रहेछ, त्यो एउटा मेसिन फ्री रहेछ, यसो मैले हालेँ, हालेर यसो यसरी बसेँ। अनि त्यो एउटा मान्छेले त्यहाँनिर त्यो कार्ड हुन्छ नि, त्यो पैसा त्यो मेसिनले रिड गरिरहेको थियो, तर उसले चाहिँ अब अन्जानवश, अब थाहा हुँदैन मान्छेलाई, त्यो कार्ड निकालेछ, तर वहाँनिर प्रोसेस भइरहेको थियो, यसो प्रोसेस मेसिन चलिरहेको थिएन। अनि I was sucked क्या, किन यस्तो भइरहेछ भनेर मैले अब त्यो क्यान्सल गर्नु खोजेँ, ओके गर्नु खोजेँ, मैले विभिन्न अब त्यो विकल्पहरू अपनाएँ, तर पनि भएन। अनि मैले एकचोटि कार्ड हाल्नु खोजेँ, यसो कार्ड हालेको मेरोमा उसले 10 रुपियाँ हालेको पैसा मेरो कार्डमा आइदियो। मेरोमा तपाईँको मन्थली पास अलरेडी छ, अनलिमिटेड पास अलरेडी छ। अनि मेरोमा त्यस पछाडि 5 रुपियाँ ब्यालेन्स थियो, एक्स्ट्रा ब्यालेन्स थियो, र त्यो उसको 10 रुपियाँ आएर मेरो 15 पोइन्ट समथिङ भयो। म I was sucked क्या, मेरो सक भयो अब। अनि मैले त्यो मान्छेलाई यता नजिकै अर्को मान्छे थियो, त्यो मान्छे खोइ, यो मान्छे कता गयो भने, अनि ऊ त पर छ भनौँ। अनि त्यो मान्छेलाई मैले बोलाएर अनि मैले उसलाई त्यो पैसा 10 रुपियाँ दिएँ। मैले उसलाई भने पनि, यो तपाईँको पैसा, ऊ अब हिन्दी थियो भलै, म अब हिन्दीबाट उसलाई बोलेँ, यो तपाईँको पैसा हो रहेछ, अनि ऊ भरे ऊ आयो फेरि, म पछाडि मैले उसलाई खोज्दै गर्दाखेरि भेटेँ, ऊ फेरि आफै आएर त्यहाँनिर उसले चेक गर्यो, पैसा मेरो हरायो भनेर मैले उसलाई भनेर मैले भने यो पैसा मेरोमा आएछ, मेरोमा अब यो पैसाको केही पनि अर्थ छैन, मेरोमा अलरेडी अनलिमिटेड पास छ एक महिनाको लागि, त्यसको बावजुद पनि म यो 10 रुपियाँ तपाईँलाई रिटर्न गर्दैछु, किनकि मलाई थाहा छ यो मैले तपाईँको 10 रुपियाँ मैले तपाईँलाई यो नियतवश तिरिनँ भने, जानी जानी मैले तिरिनँ भने, त्यो मलाई थाहा थिएन भने त्यो कार्ड मैले हेरेँ, हाल्दाखेरि मेरो ब्यालेन्स आयो, मलाई चेक गर्दाखेरि मलाई त्यो 15 रुपियाँ एड भएको मलाई थाहा थिएन भने त्यो केही पनि भएन, तर मलाई अलरेडी थाहा भयो कि मेरो 10 रुपियाँ त्यो मान्छेको पैसा मेरोमा एड भइदियो, क्रेडिट भइदियो। त मेरो नियत पनि थिएन, तर त्यसरी अन्जानवश भइदियो, न उसको गल्ती हो न मेरो गल्ती हो, न मैले मेरो नियत थियो उसको 10 रुपियाँ तान्ने मेरो एकाउन्टमा हाल्ने मेरो नियत थियो, न नै उसले चाहिँ अब मलाई दिने यसले लगोस् भन्ने नियत हो। यो भनेको अन्जान, यो भनेको एउटा भनौँ के भन्ने त्यसलाई भाग्य भनौँ दुर्भाग्य भनौँ, त्यो 10 रुपियाँ मेरो एकाउन्टमा पस्थ्यो, कार्डमा पस्थ्यो। अब I was sucked, अब म के गरौँ, मेरोमा अलरेडी एक महिनाको ब्यालेन्स छ। र पनि मैले सोचेँ अब यो दिन भने त ठुलो अन्याय हो, ठुलो पाप हो, यसको कर्म फेरि यसको कर्मको फल पाइन्छ, यसको फल फेरि मलाई एकदम तितो हुन जान्छ, 10 रुपियाँको ठाउँमा मलाई 1000 रुपियाँको चोट लाग्ला भनेर त्यो मान्छेलाई मैले बोलाएर अनि तपाईँको यो कार्ड, यो पैसा 10 रुपियाँ मेरोमा आएछ, अब यो मैले तपाईँलाई दिनुपर्छ, यसको मलाई केही पनि अर्थ छैन, मलाई एक महिना अनलिमिटेड पास छ भनेर मैले उसलाई पास पनि देखाइदिएँ, पास छ, तर यहाँ मेरो 10 रुपियाँ तपाईँको त्यो 10 रुपियाँ मेरोमा एड भयो अन्जानवश, अब मैले यो 10 रुपियाँ तपाईँलाई दिनुपर्छ भनेर मैले उसलाई 10 रुपियाँ दिएँ। बिचरा एउटा मध्यम एउटा वर्गीय एउटा कर्मचारी रहेछ, अब सामान्य कर्मचारी रहेछ, अनि मैले उसलाई 10 रुपियाँ दिएँ। अनि मलाई एउटा एकदम आत्मसन्तुष्ट भयो। मेरो तात्पर्य के हो भने यो कर्मको फल हो। हामीले जति पनि भन्छौँ नि यो अब भगवान्ले श्राप गर्नुभयो त्यो होइन, भगवान्ले कहिले पनि कुनै पनि भगवान्ले श्राप कहिले पनि दिनुहुन्न। यो भनेको हाम्रै कर्मको फल हो। कर्मा भन्छ नि, कर्मा हाम्रो यो कर्मको अथवा कर्मको फल हो। यसर्थ जीवनमा जहिले पनि राम्रो काम गर्ने बानी गरौँ, राम्रो काम गर्ने प्रयास गरौँ। अन्जानमा अब एउटा तपाईँको एउटा भन्छ नि, एउटा गल्ती र भुल हुन्छ। गल्ती भनेको नियतवश गरिने कर्मलाई गल्ती भनिन्छ र गल्तीको सजाय अभियसली पाइन्छ। र भुल भनेको कहिलेकाहीँ त्यो भुलिन्छ, तर भुल थाहा पाए पश्चात हामीले फेरि त्यसलाई सच्याउनु हाम्रो दायित्व हो। मैले त्यो भुलेँ, त्यहाँ मैले नहाल्नु पर्थ्यो, मैले हालेछु, मेरो त्यो भुल भयो र भुल मलाई पत्ता लाग्यो, त्यो भुललाई अब मैले सच्याउनु मेरो फेरि दायित्व हो, मेरो जिम्मेवारी हो। हो त्यसलाई चाहिँ साँची राखेर त्यही कुरालाई आधार मानेर मैले आज 10 दिराम उसलाई रिटर्न दिएँ, किनकि मैले दुईचोटि यसको सजाय भएको छु। यसर्थ कृपया जहिले पनि राम्रो कर्म गरौँ, हामीलाई फल पनि राम्रै आउँछ। कहिले पनि मैले भने नि भुल भयो भने भुल हामीले आफ्नो भुल हामीलाई थाहा पायौँ भने, पत्ता लगायौँ भने त्यो भुललाई सच्याउने त्यतिखेरै प्रयास गरौँ र त्यसलाई जसरी हुन्छ सच्याउँ त्यो भुललाई। गल्ती जानी जानी गर्ने कुरा हो, गल्ती कहिले पनि नगरौँ। गल्ती हामी आफैले आफैमा सिर्जना हुने कुरा हो, गल्ती कहिले पनि नगरौँ, गल्तीको बाटोतर्फ जाँदै नजाउँ। र भुल भनेको भुल भयो भने त्यसलाई थाहा पाइन्छ, भुल भएको हाम्रो थाहा पाइयो भने त्यो भुललाई सच्याउने हामीले प्रयास गरौँ र त्यो हाम्रो जिम्मेवारी हो। यति गरे पश्चात हामीलाई जहिले पनि राम्रै नतिजा प्रस्तुत हुन्छ, जहिले जहिले राम्रै नतिजा प्रस्तुत हुन्छ। यो तपाईँ हेर्नुहोस्, यो कर्मको फल हो। जति जीवन भनेको कर्मको फल हो, यो भनेको सफलता भनेको कर्मको फल हो। राम्रो गर्यो राम्रै हुन्छ, आलु रोपे आलु फल्छ, स्याउ रोपे स्याउ फल्छ। आलु रोपेर स्याउको परिकल्पना गर्नु, अपेक्षा राख्नु त भएन नि। हामीले आलु रोपेको छौँ, अब बारीमा 3 महिना पछाडि खन्नु जाँदाखेरि स्याउ अपेक्षा गर्दा हुन्छ? हुँदैन नि। जे रोपियो त्यही फल्छ। अत राम्रो काम गरौँ, फल पनि राम्रै पाउने प्रयास गरौँ र त्यो सौभाग्य प्राप्त गरौँ। यति भन्दै तपाईँलाई मेरो यो जति पनि मैले अहिले कुरा सुनाएँ, यो मेरो व्यक्तिगत जीवनमा मैले भोगेको कुरा हो। मैले 500-600 दिरामको मलाई चोट लागेको छ, मैले विभिन्न कारणले मैले त्यो पैसा गुमाउनु परेको छ। तर मैले त्यो आज फेरि मैले त्यो भुल मैले थाहा पाए पछाडि मैले भुललाई सच्याउने मेरो जिम्मेवारी र दायित्व ठानेर आज मैले मेरो आफ्नो भुललाई सच्याएँ। यसको लागि म आफैप्रति आभारी छु। मैले भविष्यमा आउने जटिलताहरूलाई मैले परास्त गर्ने मैले प्रयास गरेँ, सायद मैले मेरो प्रयास सफल पनि भएको छु। मलाई आशा कामना म दुईवटा गर्छु, आगामी दिनमा मलाई फलहरू राम्रै हुनेछन्, मलाई राम्रै तपाईँको रिजल्ट आउनेछ। मैले जति पनि जुन पनि काममा म अगाडि बढ्छु, जुनै पनि काम मैले थालनी गर्छु त्यसको नतिजा राम्रै आउनेछ भन्ने म आशा र कामना दुइटै गर्छु। यति भन्दै तपाईँहरूलाई पनि यही निवेदन गर्न चाहन्छु, कृपया गल्ती त जानी जानी गर्ने कुरा हो, त्यसमा त्यो गल्ती भन्ने कुरा सोच्दै नसोचौँ मनबाट, त्यो गर्ने प्रयासै नगरौँ। भुलियो भने कहिलेकाहीँ भुल हुन्छ अन्जानमा, यस्तो अन्जानमा भएका भुलहरूलाई अब हामी सच्याउने प्रयास गरौँ, जति सक्दो थाहा पाए पछाडि जति सक्दो सच्याउने, त्यस बखतै सच्याउने प्रयास गरौँ। कहिलेकाहीँ समय विभिन्न जटिलताहरूले गर्दा, विभिन्न यो समस्याहरूले गर्दाखेरि अलिकति लम्बियो भने, त्यो समस्या हल गर्न केही समय लम्बियो भने पनि केही छैन, तर त्यो निरन्तर त्यतातिर केन्द्रीकृत हौँ र त्यसको अन्त्येष्टि नभएसम्म, त्यो अन्त्य नभएसम्म हामी निरन्तर त्यसतर्फ लागिरहौँ, जबसम्म त्यो कुराको हामी सच्याइमा पुग्दैनौँ। त्यो कुरा जब त्यो भुललाई हामी सच्याउन सक्दैनौँ तबसम्म हामी निरन्तर त्यसप्रति अग्रसर भइरहौँ। यति भन्दै म तपाईँहरूलाई आजको मेरो दुई भनाइ यति यहीँ टुङ्गाउँछु। कृपया मलाई लाइक र सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु, तपाईँहरू भनेको मेरो भनेको भगवान् हो, तपाईँहरू भनेको मेरो भनेको ईश्वर हो, तपाईँहरू मेरो भनेको सब थोक हो। तपाईँहरू बिना म केही पनि होइन, तपाईँहरू नै मेरो जीवन हो। यो स्पेसली फेसबुकको यो सामाजिक सञ्जालको कुरा गर्छु, तपाईँहरू बिना मेरो केही पनि अर्थ छैन यो सामाजिक सञ्जाल चलाउनुको। म भनेको एउटा पानी बिनाको माछा जस्तो हो अथवा एउटा पखेटा बिनाको चरा जस्तो हो, म उड्नै सक्दिनँ। चराको मेन भनेको एउटा के हो, त्यो भनेको चराको मेन सबैभन्दा राम्रो एउटा खुबी के हो, ऊ उड्नु सक्छ। तर पखेटा नै छैन भने चरा भएको के फाइदा भयो र, ऊ उड्नै सक्दैन। यसर्थ म उड्नको लागि म चरा हुँ भने तपाईँहरू मेरो पखेटा हो, म माछा हो भने तपाईँहरू मेरो पानी हो। यसर्थ मलाई साथ समर्थन गर्न प्रयास र हदैसम्म प्रयत्न गर्नुहोला। तपाईँहरूको प्रयत्नलाई, तपाईँहरूको सङ्घर्षलाई जहिले म सम्मान गर्नेछु। म सम्मान गर्न कुनै पनि हिचकिचाहट गर्दिनँ। यति भन्दै अहिलेलाई म बिदा माग्छु। धन्यवाद। जय राष्ट्र, जय देश।